बालेन सरकारले 15 दिनमा गरेका 15 कामहरू आउनुहोस् सुरु गरौँ। सरकार गठन भएकै दिन बालेन सरकारका गृहमन्त्री सुदन गुरुङलाई कार्की आयोगले दोषी ठहर गरेको व्यक्तिहरूलाई नउठाइकन निद्रा लागेन। चैत 13 गते सरकार गठन भएकै दिन बालेन सरकारका गृहमन्त्री सुदन गुरुङले भोलिपल्ट बिहानै ओछ्यानबाटै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई घरबाटै उठाएका थिए। सेफ्टी काठमाडौँ भन्दै गृहमन्त्री सुदन गुरुङको नेतृत्वमा पुलिसले स्ट्रिङ अपरेसन चलायो। 195 जना गुन्डा भनाउँदाहरू एकैसाथ पराब्जा बनायो सरकारले। यो सरकारको गिरफ्तारको लिस्टमा परेको एउटा हाई प्रोफाइल नाम हो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँकी धर्मपत्नी आरजू राणा देउवा। शेरबहादुर देउवा सुदूरपश्चिमबाट बिलोङ गरेर नेपालका 5 पटकसम्मका प्रधानमन्त्री भइसकेका व्यक्ति हुनुहुन्छ भने डाक्टर आरजू राणा दुईचोटि सांसद र एकचोटि परराष्ट्र मन्त्री समेत भइसक्नु भएको छ। उहाँहरू जीवनभर उहाँहरूको पेसा राजनीति रह्यो र उहाँहरूको नाममा चल अचल सम्पत्ति यति धेरै सम्पत्ति कसरी देखियो भनेर सरकारले सम्पत्ति शुद्धिकरणको उसबाट उहाँहरूलाई पक्राउ गर्ने तयारी गरेको छ। सामाजिक सञ्जाल फेसबुक, टिकटक, रिल्सहरू स्क्रोल गर्दा एकदमै धेरै आइरहने यो बेटिङ एपहरूको एड धेरै आइरहेर हामी नेपाली वाक्क भएका थियौँ। हो, सरकारले 700 वटा भन्दा धेरै बेटिङ एपलाई एकसाथ बन्द गरेको छ। श्रम मन्त्री दीपक कुमार शाह स्वास्थ्य बिमा बोर्डमा आफ्नी श्रीमतीलाई पदको दुरुपयोग गर्दै नियुक्ति गराएको भन्दै उहाँलाई पदमुक्त गर्ने पार्टीले निर्णय गरेको। सरकार बनेको 15 दिन नपुग्दै बालेन सरकारको मन्त्री फेर्ने हल्लाले सामाजिक सञ्जाल तातेको छ। यसले बालेन सरकारमा रहेका मन्त्रीहरूलाई गल्ती गरे कसैलाई पनि छुट हुँदैन भन्ने कुरा स्पष्ट सन्देश दिन खोजेको बुझिन्छ। यसैबीच सामाजिक सञ्जाल तताउने अर्को विषय रह्यो उपसभामुख निर्वाचन। प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेबीच ठूलो रसाकसीपछि सङ्घ संस्कृति पार्टीकी जेनजी सांसद रुबी कुमारी ठाकुरलाई उपसभामुख निर्वाचित गरियो। यता पार्टी सभापति रवि लामिछानेले भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई उपसभामुख दिने भन्दै ज्ञानेन्द्र शाहीलाई फोन गरेको भनेर ज्ञानेन्द्र शाहले सामाजिक सञ्जाल र मिडियामै आएर बताइदिए। यति ठुलो डेमोक्रेटिक पार्टीमा अलिअलि यस्तो त भइ नै हाल्छ। पोखरा फेवातालमा डोजर। पोखरा फेवातालमा डोजर चलाएको विषयले पनि यो बीचमा एकदमै सामाजिक सञ्जाल ततायो। पोखरा फेवाताल चाहिँ अदालतले तोकेको क्राइटेरियामा भएका संरचनाहरू हटाउन बालेन सरकारले कडा निर्देशन दिएपछि तुरुन्तै यो काम सुरु भएर बिचौलिया दीपक भट्ट पक्राउ। बिचौलिया दीपक भट्ट अत्यन्तै प्रभावशाली बिचौलिया मानिन्थे। ओली, प्रचण्ड, शेरबहादुर देउवा जो ससको सरकार आए पनि ठेक्का पट्टादेखि लिएर हरेक कुरामा सेटिङदेखि मिटिङ डेटिङ सारा कुरा सरकारको बिचौलिया दीपक भट्टले सम्हाल्ने गर्थे। दीपक भट्टलाई यो सरकारले पराज्या बनाएको छ। यस्तो लाग्छ कि यो सरकारले कसलाई समात्ने भनेर पक्राउको लिस्ट त सरकार बन्नुभन्दा अगाडि नै खल्तीमा राखेको थियो। रेखा शर्मा पक्राउ परेकी थिइन्। उनी एमाले सांसद हुन् भने उनलाई बाल श्रम गरेको लगाएको आरोप समेत लागेको थियो। बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका मेयर हुँदा नैदेखि उहाँसँगको टकराव अहिले जेलमा 2-4 दिन हावा खुवाएर बाहिर निकालिसकेपछि शान्त भएको छ। भिआइपी थुनुवा लिस्टमा त एकजना भन्नै बिर्सिएछ, बाल मन्दिर ए होइन क्यारे, दीपक खड्का। दीपक खड्का हो। जेनजी आन्दोलनको क्रममा उहाँको घरबाट देशी विदेशी नोटहरू हावामा उडाइएको थियो र त्यही नोटको अनुसन्धानको लागि भनेर सरकारले उहाँ दीपक खड्कालाई पनि समातेर अहिले जेलमा अनुसन्धान गर्दैछ। हप्तामा 2 दिन बिदा। हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णयले पनि यो बीचमा सामाजिक सञ्जाल ततायो। मध्यपूर्वमा भएको युद्धको कारणले इरानले तेल आउन दिइरहेको छैन। त्यो तेलको सर्टेजले हो या सधैँको लागि अब नेपालमा हप्तामा 2 दिन बिदा हुने हो, यो भने हेर्न बाँकी रहेको छ।